प्रहरी, सशस्त्र प्रहरीको अहिले जुन हामीले आवश्यकता र माग गरेका थियौँ केन्द्रबाट, त्यो पर्याप्त रूपमा अहिले प्राप्त भएको छ। मोबाइलको लागि चाहिने आवश्यक रकम, बन्दोबस्तका सामानहरू, गाडीहरू पनि प्रशस्त प्राप्त भएका छन्। तदनुरूप हामीले हरेक गाउँपालिकामा र हरेक नगरपालिकामा, हरेक निर्वाचन हुने मतदान केन्द्रको आसपास पनि हाम्रो यो किसिमको सतर्कता र हाम्रो गहन रूपमा सुरक्षाको परिचालन भएको छ।
समरीमाई गाउँपालिकामा समरीमाई गाउँपालिकाको अध्यक्ष पदको म उम्मेदवार हो स्वतन्त्रले। यो गाउँपालिकाको अवस्था अहिले चाहिँ एकदम राम्रो छ र शान्तिपूर्ण ढङ्गले निर्वाचन हुन्छ भन्ने विश्वास पनि छ र माहौल पनि हामीले बनाएको छौँ।
सँगै प्रचार प्रसार भइरहेछ। अब राजपा पनि अब चुनावमा आइसकेको छ, स्वतन्त्रबाट चाहिँ उम्मेदवारहरू उतारेको छ ऊ फिल्डमा। त्यही भएर चाहिँ त्यस्तो अहिले चाहिँ अवस्था त्यस्तो देखिएको छैन। मतदातामा एकदमै उत्साह बढी छ, किनभने 20 वर्षपछि चाहिँ चुनाव हुन लागेको हो। त्यसले गर्दाखेरि जनताहरू चाहिँ एकदम खुसी मनले चाहिँ लागिरहेछ।
यहाँ चुनावी माहौल एकदम शान्तिमय ढङ्गबाट चलिरहेको छ, कुनै किसिमको ऊ छैन। सबै प्रतिनिधिहरू आफ्नो हुने चुनावी तरिकाले समन्वय गरेर नै त्यहाँबाट अनि उहाँहरूले प्रचार प्रसार गरिराख्नु भएको छ। कुनै किसिमको हुने उहाँहरूमा पनि मैले देख्दाखेरि भने कुनै किसिमको हुने त्यहाँबाट झैझगडा दङ्गा छैन। आफ्नो आफ्नो प्रचार आफ्नो आफ्नो ढङ्गले उहाँहरूले गरिराख्नु भएको।
ठीक बा, कोनो लफड़ा उफड़ा नहीं बा, वैसे अपन प्रचार करत हैं। ठीक हो तो साहब, अगर कोनो लफड़ा हो तो कहती कोनो लफड़ा होता है।
शान्तिपूर्वक पुरा।
हाँ, पूरा शांतिपूर्वक।
अरे सर, त्यस्तै सबै जनताको जसरी हुन्छ त्यो मलाई पनि त्यही हिसाबले दिन्छु भोट। जहिलेदेखि जन्म भएको पहिलोचोटि यो चुनाव हो प्रधानवाला।
कसैले मत जाहेर गरिसकेपछि आफ्नो रिजल्ट चाँडै होस् भनेर चाहिँ आतुर हुनु स्वाभाविकै हो। त्यसले गर्दा हामीसँग जनशक्तिको कमी छैन। अलिकति एउटा स्पेस ठाउँ राम्रो मिलाएर धेरै ग्रुप बनाएर कमसेकम मतगणना चाहिँ ढिलो, धेरै ढिलो नहोस्, बढीमा 4-5 दिनभित्र चाहिँ रिजल्ट आउने खालको व्यवस्था गर्न पनि मैले चाहिँ आग्रह गर्छु।